प्रभुले दिनुभएको जिम्मेवारी उहाँहरूले पुरा गर्नुभएको छ। उहाँहरूको सेवकाई, उहाँको जिम्मेवारी, उहाँहरूको कर्तव्य, उहाँको चाहिँ सेवकाईबाट परमेश्वरले प्रशस्त आशीर्वाद दिए। र आजको जतिजना हामी यहाँ उपस्थिति छौँ, यहाँ परमेश्वरको उपस्थिति छ, परमेश्वरको अनुग्रह छ र परमेश्वरले चाहिँ हामी सबै सुन्ने सुनाउने रोगी बिरामीलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनु। किनभने हामी यो पृथ्वीको होइन, हामी त परमेश्वरको काम गर्ने मान्छे हो। हामीलाई परमेश्वरले कहिल्यै पनि टुहुरा बनाउनुहुन्न र कहिल्यै पनि हामीलाई रोग कष्टबाट हामीलाई छुटकारा दिनुहुन्छ जहिले पनि। तर हामी कसरी प्रभुमा अगाडि बढ्नुपर्छ र परमेश्वरको सेवा कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी आफैले महसुस गर्नुपर्छ। हुन्छ, म चाहिँ एउटा बिलिभर्स चर्चको एउटा डिकन पनि हो है।
ल ठिक छ।
मैले एउटा जिम्मेवारी पाएको छु। त्यो जिम्मेवारी चाहिँ मैले जतिसम्म म सक्छु त्यतिसम्म परमेश्वरको सेवा गर्नु मैले अनिवार्य छ। धन्यवाद। आजको सेवाहरू आशिषमय बनेको छ, सबैले सुनेको छौँ। हामी कसरी चङ्गाइ हुनुपर्छ, कसरी छुटकारा हुनुपर्छ, कसरी परमेश्वरको सेवा गर्नुपर्छ भन्ने कुराहरू हामीले हाम्रो शिक्षक गुरुबाहरूबाट हामीले सुनेका छौँ। यसलाई मनन गर्नुपर्छ सबैजना। र परमेश्वरलाई धन्यवाद।
हुन्छ।
उहाँहरूको सेवाकाई, उहाँहरूको चाहिँ जिम्मेवारी एकदम आदरणीय होस् र विश्वासयोग्य पनि होस्। र उहाँहरूको सेवकाई असल छ, राम्रो छ। यो सेवकाई हामी सबैजना क्रिस्चियनहरूले चाहिँ सिक्नुपर्छ र जान्नुपर्छ। परमेश्वरलाई धन्यवाद।
आमेन।
र मेरो छोटो गवाही तपाईँहरूको समक्ष राख्दै म बिदा हुन्छु। सबैलाई प्यारो जय।